एकचोटि घन्टी पनि बजाएँ है त। म अधिवक्ता सुलभ खरेल, पेसाले कानुन व्यवसाय गर्छु। लामो समयसँग मैले कानुन र संविधानको लागि भनेर कलम पनि चलाएँ। सार्वजनिक सरोकारको विषयहरूमा मैले मुद्दा मामिला बहस पैरवी पनि गरेँ। तपाईहरुलाई थाहा छँदैछ होला, मैले प्रतिनिधि सभाको विघटनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनको विरुद्धमा पनि कठोर रूपमा त्यसमा मैले आफ्नो बेजोड प्रस्तुति दिएर त्यो संसद विघटनलाई पनि उल्ट्याउन सफल भएको थिएँ। त्यस सँगसँगै गरिएका संवैधानिक नियुक्तिका कुरा हुन् अथवा हाम्रै पार्टीसँग सम्बन्धित भएर हाम्रो पार्टीलाई गरिएको आक्रमणहरू होस् अथवा केही दिन अगाडि तपाईहरुले थाहा पनि पाउनुभयो, हाम्रै पार्टीका पूर्व महामन्त्रीले हाम्रो पार्टीलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा जुन रिट निवेदन हाल्नुभएको थियो त्यसमा पनि पार्टीको तर्फबाट बेजोड रूपमा प्रस्तुति दिएर उहाँलाई यस पार्टीमा आउन सक्ने बाटो सम्पूर्ण रूपमा बन्द गर्दै यो पार्टीलाई एक ढिक्का बनाएर भोलिसम्मलाई, 84सम्मलाई, जुगौँ जुगसम्मलाई कुशल नेतृत्व साथ हामी अगाडि बढेर देश निर्माणसम्म देश विकास गर्न सक्छौँ भन्ने अभिभार साथ हामी अगाडि बढ्दै गर्दा मैले पनि यो पार्टीको बनोट छनोट र त्यसै गरेर यो पार्टी अग्रगामी रूपमा अगाडि बढ्दै गर्दाखेरि मैले गर्नुपर्ने सम्पूर्ण योगदान यस पार्टीलाई पनि गरिसकेको तपाईहरूलाई मैले जानकारी गराउन चाहन्छु। अब म तपाईहरूलाई हेर्दै गर्दा मलाई के लाग्छ भन्दाखेरि हामी 9 जना मात्रै उम्मेदवार होइनौँ। मैले यो हलमा बस्नुभएका सम्पूर्ण मान्यजनहरू सम्पूर्ण उम्मेदवार हुनुहुन्छ भनेर मैले देखिरहेको छु। भोलि हुँदै गरेको त्यो प्रतिनिधि सभाको चुनाव होला, 84को, त्यो प्रदेशको चुनाव होला, त्यो पालिकाको चुनाव होला, त्यो राष्ट्रिय सभाको चुनाव होला वा तपाईहरू उपराष्ट्रपति राष्ट्रपतिका चुनावहरू होला, यसमा त हामी नै त हो नि अगाडि जाने होइन त। भनेपछि मैले तपाईँ सबैलाई, हामी 9 जनालाई मात्रै होइन कि हामी सबै कुशल उम्मेदवार हौँ, भोलिको राष्ट्र हाँक्न भनेर हामी अगाडि बढ्दैछौँ। आजको यस प्रशिक्षण कार्यक्रममा हामी आउँदै गर्दाखेरि मैले थोरै के कुरा सैद्धान्तिक रूपमा राख्न चाहेँ। मैले यहाँ अलिकति थप्नुपर्ने कुरा के छ भन्दाखेरि मैले आफ्नो उम्मेदवारी दिँदै गर्दा मैले सदनमा अब हामीले केही प्रतिपक्षको रूपमा हामीले भूमिका खेलिरहेका छौँ। त्यो प्रतिपक्षको भूमिका खेल्दै गर्दा हाम्रा रोलहरू सीमित भइरहेको अवस्था छ। त्यो अवस्था हुँदै गर्दा पनि सरकारलाई कसरी हामीले चेक गर्न सकिन्छ भन्ने चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ। जस अन्तर्गत हामीले केही प्राइभेट बिलहरू अथवा केही कानुनको मस्यौदाहरू गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो पार्टीलाई भोलिसम्म पनि एउटा चाहिँ 84मा बहुमत ल्याउँदै गर्दा ती पार्टीले अथवा हाम्रो पार्टीले ती कानुनहरूलाई बहुमत साथ पारित गर्छ भन्ने सन्देशसहित पनि हामी जान सक्ने अवस्था छ। जसमा मैले केही देखेको कुराहरूमा मैले भन्नुपर्दा जस्तो भ्रष्टाचार सम्बन्धी कानुन हेरौँ हामीले। भ्रष्टाचार सम्बन्धी कानुनले हाम्रोले के भन्छ भन्दाखेरि 10 करोडभन्दा जतिसुकै भ्रष्टाचार गरे पनि 8 देखि 10 वर्षसम्म कैद हुन्छ भन्छ। भ्रष्टाचार अरब र खरबमा पुगिसक्यो। अझैसम्म हाम्रो कानुनले के भन्छ भन्दाखेरि हाम्रो देशको प्रमुख शत्रु भने त भ्रष्टाचार हो। त्यही भ्रष्टाचारले गर्दा हामी यो व्यतिथिमा छौँ, त्यही भ्रष्टाचारले गर्दा हाम्रो पार्टी जन्मायो, त्यही भ्रष्टाचारका विरुद्ध लड्छौँ भनेर हामी हाम्रो पार्टी जन्मायो। भनेपछि सबैभन्दा सुरुमा हामीले यो भ्रष्टाचारलाई निमेट्यान्न पार्नको लागि आजीवन कारावास सहितको व्यवस्था सहित भ्रष्टाचारलाई चाहिँ हामीले शून्य सहनशीलता सहित हामी अगाडि बढ्नुपर्ने अवस्था पनि छ। विशेष अदालतमा तपाईँहरूले हेर्नुभयो भने 3 महिनामा भ्रष्टाचारका मुद्दाहरू अन्त्य हुन्छ, जबकि विशेष अदालतमा करोड वा अरबका कुराहरू हामीले देख्यौँ भने त्यो भ्रष्टाचारका मुद्दामा गएको दिन नै बेल खुलिन्छ, जमानत खुल्छ। भनेपछि हामीले यो जमानत सम्बन्धी कानुनमा यो भ्रष्टाचार सम्बन्धी कानुनको विषयमा हामीले थप संशोधन र कठोर बनाउनु पर्ने पनि अवस्था छ। अहिले हामीले हाम्रो गएको निर्वाचनको हामीले प्रतिबद्धता पत्र हेऱ्यौँ भने हामीले डिजिटल डेमोक्रेसीको कुरा गर्दैछौँ। सर्वोच्च अदालतले पनि के भनिसक्यो भन्दाखेरि विदेशमा बस्ने मतदाताको हक सुनिश्चित गर भनेर भनी पनि सक्यो। सरकार त्यो गर्न तयारै छैन। किन भन्दाखेरि उसलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदै गर्दा एउटा आधार भनेको विदेशमा रहेका नेपालीहरूको भोट हो भन्ने पनि सरकारले बुझेको छ र त्यो रोक्न चाहिरहेको छ। त्यही भएर मलाई लाग्छ म सांसद भएर सदनमा जाँदै गर्दा मैले प्राइभेट ल नै ड्राफ्ट गरेर हाम्रा विदेशमा रहेका नेपालीहरूले कसरी मत दिन सक्छन्, हाम्रो प्रतिबद्धता अन्तर्गत डिजिटल डेमोक्रेसी हामीले कसरी संस्थागत गर्न सक्छौँ भन्ने कुरा मैले सदनमा गएर कानुन बनाएर त्यो कुरालाई चाहिँ जीवन्त दिएर त्यसलाई मैले कानुनी शासनमा चाहिँ ढाल्न अनवरत रूपमा प्रयास।